हेलो एभ्रिवान, आज चाहिँ म दोलखा जिल्लाको सदरमुकाममा छु। यो मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। त्यसै गरी म चाहिँ आज यो दोलखा जिल्लाको जिल्ला प्रशासन लगायत फुटबल ग्राउन्ड तपाईहरुको बीचमा राख्न गइरहेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। फुटबल ग्राउन्ड तल चाहिँ अन्डरग्राउन्डमा चाहिँ सटरहरू लगायत यो चाहिँ हाइवे रोड छ। यतातिर चाहिँ पुलिस प्रशासन प्रहरी कार्यालय, यो चाहिँ सातदोबाटैबाट सरर निस्किने अनि यता हेल्थ सेन्टर जाने देखि लिएर अब तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ कालिन्चोक जाने बाटो, ताकि यो फुटबल ग्राउन्ड सँगै। ल, यो चाहिँ यात्रुहरू, यहाँ चाहिँ दर्शकहरू बस्ने ठाउँ हो। यो चाहिँ दर्शक बस्ने ठाउँ अनि यो टुडीखेल, यो भित्तामा रहेको चाहिँ घरहरू चाहिँ जिल्ला प्रशासन कार्यालय। यो चाहिँ फुटबल ग्राउन्ड, ताकि यहाँ चाहिँ विभिन्न म्याचहरू सधैँको वर्ष चाहिँ चलिरहन्छ। यो चाहिँ चरिकोट जिल्लाको एक टुक्रा भाग, सानो एक टुक्रा अथवा 1% चाहिँ तपाईहरुको बिचमा राख्न गइरहेको छु। यतातिर चाहिँ फेरि डाँडा छ, त्यहाँ पनि केही कार्यालयहरू छन्। यो चाहिँ जिल्ला प्रशासन कार्यालय यतातिर छ अनि मालपोत कार्यालय पनि यता नजिकै पर्न जान्छ है त गाइज। गाइज, यो चाहिँ दोलखाको सदरमुकाम चरिकोटको सिमपानी एरिया, यसलाई चाहिँ सिमपानी भनेर भनिन्छ, जहाँ कि एउटा पोखरी पनि छ यतातिर। यो चाहिँ टावर भयो, एनटिसी टावर लगायत यो चाहिँ ठ्याक्कै रोडदेखि 100 मिटर माथिल्लोपट्टि छ। यो चाहिँ यहाँ चाहिँ पार्क हो, यसलाई चाहिँ सिमपानी पार्क भनेर भनिन्छ। त्यसै गरी यो चाहिँ एउटा रमणीय दृश्य छ। अनि यहाँ चाहिँ मानिसहरू चाहिँ पौडने अनि बोर्ड पनि थियो, अहिले बोर्ड चाहिँ त्यसरी बन्द भएको छ। यहाँ कमसेकम यो बेला बेला खुल्ने टाइममा यसलाई चाहिँ उयो पनि गर्न पाइन्छ, यो चाहिँ खेल्न पनि पाइन्छ, स्विमिङ गर्न पनि पाइन्छ। त्यसै गरी यो चाहिँ नानीहरू खेल्ने पार्क हो, जतिखेर पनि लिएर आएर शारीरिक व्यायामहरू पनि गर्न मिल्छ। त्यसै गरी अनि यो पोखरीमा चाहिँ अलाउड छैन, ताकि यहाँ चाहिँ टिकट लिनुपर्छ। अनि यहाँ तपाईँलाई देखाइदिन्छु, सिमपानी बालुथनलाई सधैँ सफा राखौँ, राखी आफूले प्रयोग गरेको पानीका बोतल, चाउचाउको खोस, बिस्कुट खोल,